उसको जन्मिँदैखेरि चाहिँ त्यो दिशा घर थिएन। नर्मल्ली जे मान्छेमा अङ्ग हुनुपर्ने दिशा बाहिर जानको लागि त्यो अङ्ग नै थिएन। नभइसकिसकेपछि चाहिँ उहाँहरूलाई थाहा पनि भएन। त्यो थाहा नभइसकिसकेपछि चाहिँ त्यो फोहोरहरू खाएको कुराहरू चाहिँ जम्मा भएर किडनीमा पुगेर चाहिँ दुईटै किडनी चाहिँ अहिले बिग्रिसकेको अवस्था छ है।
अवस्था त अब त्यस्तै छ नि, अब किडनीको उपचार पाइरहेको छैन, पैसा नभएर। यो पेट पनि अहिले त सुनिन्, हजुर फुलिन्छ, औषधि सक्यो अनि ज्वरोहरू आउँछ, पेटहरू फुलिन्छ।
ए पेट फुल्लिन थाल्यो, फेरि फुल्लिन थाल्यो। ओहो नि, अहिले यो पेटहरू पनि फुल्लिन थालेको छ भनिसक्नु भएको छ होइन?
हजुर हजुर, भदौमै अपरेसन गर्नुपर्ने, तर अब पैसा नपुगेपछि यस्तो भएको।
खानेकुरा चाहिँ खान्छ उसले जे पनि है, मजाले खान्छ है, पच्दैन।
खान्छ खान्छ, पच्दैन,
टोइलेट चाहिँ गर्छ गर्न चाहिँ?
गर्नु त गर्छ, जस्तो खायो त्यस्तै दिशा गर्छ।
यो चाहिँ पछि चिरेर बनाएको होइन दिशाघर, पहिला दिशाघर यो दिशाघरै थिएन है।
हजुर हजुर, रगतै निस्किन्छ
आमै नि त जहिले यस्तै हो।
जहिले यस्तै। अब कति हस्पिटल लानुपर्छ म्याडम, तर पनि डाक्टरले अब खर्च पुग्यो भने बाँच्छ भनिरहेछ।
कति लाग्छ अरे खर्च चाहिँ?
त्यस्तै 2-3 लाख अब बेडमा राख्नु पर्यो अरे। अब चिरफार औषधिले नै साह्रै छिनाउँछ, औषधि नै साह्रै महँगो
चाहिँ हस्तान्तरण गर्न जाँदैछु।
हुन्छ।
पहिला चाहिँ म सहयोगी नामहरूको धन्यवाद स्वरूप उहाँहरूलाई चाहिँ यो उहाँहरूको नाम र रकम म खुलाउँदैछु। लीला गुरुङ हुनुहुन्छ पोखराबाट, उहाँले 2100 2100 पठाउनु भएको थियो। त्यस्तै गरेर माया गुरुङ हुनुहुन्छ पोखराबाट, गङ्गा र लक्ष्मीको जन्मदिनको उपलक्ष्यमा, बच्चाहरूको जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँले यो बाबुको लागि भनेर जम्मा 2000 रुपियाँ पठाइदिनु भएको छ है। युएसएबाट हुनुहुन्छ, उहाँले चाहिँ नाम नखुलाइदिनु भनेर भन्नुभएको छ, उहाँले चाहिँ 6000 रुपियाँ रकम पठाइदिनु भएको छ। त्यस्तै गरेर यो सुनिता श्रेष्ठ बेल्जियमबाट हुनुहुन्छ, उहाँले चाहिँ खास बाढी पीडितको लागि भनेर भन्नुभएको थियो। गर्दा गर्दै लेट पनि भयो होला, अलिकति लेट पठाउनु भएको थियो। अनि त्यो रकम चाहिँ अरूलाई दिनुभन्दा पनि यो बच्चालाई चाहिँ एकदमै आवश्यक, अब बिचराको उपचार गर्ने औषधि खाने पैसा छैन भनिसकिसकेपछि हुन त यतिले केही नहोला, तर पनि उहाँलाई अलिकति थैथाप हुन्छ होइन, थोरै भए पनि भनेर चाहिँ जम्मा अगाडि 10,100 रुपियाँ पैसा आएको रहेछ। त्यसमा सुनिता श्रेष्ठले बेल्जियमबाट पठाइदिनु भएको 15,000 जोड्यो भनेदेखि चाहिँ उहाँलाई अलिकति भए पनि राहत मिल्छ भनेर मैले उहाँलाई जोडेर एकमुष्ट पारेर चाहिँ टोटल 25,100 रुपियाँ रकम मैले उहाँलाई यो हस्तान्तरण गर्दैछु। यो चाहिँ बाबुको उपचारको लागि है। यो लिनुहोस् त पैसा।
ल लिनुहोस् त।
हजुर लिनु बाबु, लिनु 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 लिनु। के भन्नुहुन्छ अन्तिममा?
मेरो छोरालाई सहयोग गर्नु हुनेहरूलाई धन्यवाद, अनि यता गङ्गा म्याडमलाई पनि धन्यवाद। अनि मलाई खासै बोल्नु पनि आउँदैन, सक्दो सहयोग गरिदिनु होला, अनि मात्रै मेरो छोरा बाँच्छ।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, हामीले निकै समय भयो लक्ष्मण लिम्बू जो एकदमै सानो बच्चा हुनुहुन्छ, यहाँ तपाईँले देखिराख्नु भएको छ, ललिपप खाइराखेको छ उसले होइन। देख्दाखेरि उसलाई केही पनि नभएको जस्तो देखिन्छ। ऊ सानै छ बच्चा, अब उसलाई दुखेको पोलेको बेला ऊ रुने कराउने हो, अरू बेलामा ऊ यत्तिकै शान्त खेलिरहेको छ। तर यो बच्चा उसको जन्मिँदैखेरि चाहिँ त्यो दिशा घर थिएन। नर्मल्ली जे मान्छेमा अङ्ग हुनुपर्ने दिशा बाहिर जानको लागि त्यो अङ्ग नै थिएन। नभइसकिसकेपछि चाहिँ उहाँहरूलाई थाहा पनि भएन। त्यो थाहा नभइसकिसकेपछि चाहिँ त्यो फोहोरहरू खाएको कुराहरू चाहिँ जम्मा भएर किडनीमा पुगेर चाहिँ दुईटै किडनी चाहिँ अहिले बिग्रिसकेको अवस्था छ। हुन त अपरेसन गरेर उसको अहिले दिशाघर पनि बनाएको छ होइन, तर बनाए पनि त्यो पाक्ने दुख्ने त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर जुन यो सानो बच्चाको अहिले दुईटै किडनी चाहिँ प्रब्लम भइसकिसकेको छ।
हो।
त्यसैले न्यू बर्न जसको बच्चा छ त्यो चाहिँ अब पहिलो बेबी हुनेहरूलाई त्यति धेरै आइडिया पनि नहुन पनि सक्छ। हुन त अहिले स्मार्ट जमाना छ, सबैजना अवेर नै हुनुहुन्छ। त्यही पनि यदि कोही तपाईँ अलिकति टाढाबाट अथवा चाहिँ हुन्छ नि त्यो सबै इन्फर्मेसन नलिने ठाउँबाट हुनुहुन्छ भनेदेखि चाहिँ नयाँ बेबी जन्मेको छ भने उसले दिसा पिसाब गरेको छैन भने तत्काल तपाईँले हेरिहाल्नु होला हैन। पिसाब गरेको छ दिसा गरेको छैन, अथवा दिसा गरेको छ पिसाब गरेको छैन भने तत्काल हेरेर डाक्टरसँग चाहिँ तपाईँले सल्लाह गरिहाल्नु होला, त्यसको बारेमा चासो राख्नु होला ताकि पछि गएर ठुलो प्रब्लम नहोस्। अब यो बच्चा पनि उहाँको थाहा भएन उहाँलाई, अब बच्चा जन्मियो दिसा गरेन किन गरेन गर्ला भनिराख्दाखेरि चाहिँ उसले पिसाब मात्रै गर्यो, दिसा नगरिसकेपछि पछि जुन बेलामा ल दिशा गरेर रहेछ भनेर थाहा भयो त्यो बेलासम्म धेरै ढिला भइसकिसकेको थियो, उसको फोहोरले किडनी दुवै प्रब्लम भइसकिसकेको थियो।
हो।
त्यसैले तपाईँहरू चाहिँ एकदमै केयरफुल हुनुहोला। उहाँले पहिला आएर राखेका समस्याहरू तपाईँहरू माझमा यो छोटो क्लिप राख्दैछु।
मेरो बच्चा त सानोदेखि नै रोगी रोगी, दिशा घर थिएन, दिशा घर पनि सहयोग अलिअलि रकम उठाएरै गरेको। अनि 6वटा जम्मा जम्मी 6वटा अपरेसन भइसक्यो सहयोग उठाएर। अनि त्यो सहयोग उठाएको पैसा पनि जहिले बिरामी हुन्छ हप्तै पछि किडनीको कारणले कहिले ज्वरो आउँछ, कहिले खोकी आउँछ, अनि किडनीमा झापा हो।
घर कहाँ हो तपाईँको? झापा हो?
हजुर होइन, यतै बस्छौँ।
झापाबाट आउनुभएको अहिले?
डाक्टरले नै घर नलानु, बच्चा गाह्रो हुन्छ, कहिले अक्सिजन दिनुपर्छ, कहिले के हुन्छ, अनि टाढो नजानु भन्नुभयो। अनि यतै बसिरहेको छौँ।
कहाँ बस्नुहुन्छ?
नयाँ बस्ती जोरपाटी।
जोरपाटीमा बस्नुहुन्छ।
हजुर, नयाँ बस्तीमै हो।
कति भयो यता बस्न थाल्नुभएको?
यता बसेको लगभग भयो होला 1-1.5 वर्ष त।
कति वर्षको भयो नानी छोरा?
अब 2 वर्ष पुग्न आँट्यो म्याडम।
2 वर्ष पुग्न आँट्यो। अनि बिरामी हुन थालेको चाहिँ कति भयो?
हजुर, जन्मेदेखि नै हो। यहाँ पुवाल दिशा गर्ने पुवालै थिएन, यहाँ घाउ कस्तो पाक्यो। वैशाखमा अपरेसन कति खर्च भयो होइन।
अबे
यो दिशा घर उसको पाकेर कति खर्च गयो।
ओहो दुख्यो सरी।
3 चोटि यहीँनिर अपरेसन भएको, कति 9-10 लाख भन्दा पनि धेरै रकम गइसक्यो। अनि यता पनि यहाँ पनि 3 चोटि अपरेसन भइसकेको।
यो चाहिँ के को अपरेसन गरेको?
यो उसको आन्द्रा दिशा घर यतै निकालेको थियो म्याडम।
ए बाहिरै निकालेको?
अनि हजुर,
नि त सुरुमा समस्या चाहिँ दिशा घर नभएर भयो।
कति दिशा घर नै नभएको। अनि त्यही हजुर, अनि त्यहीबाट किडनीमा पनि पिप र पानी जमेको छ अरे। अनि त्यो अपरेसन नगरी हुँदैन अरे। अनि आर्थिक स्थिति अब कमजोरी नै छ।
ए अहिले चाहिँ किडनीको पनि समस्या देखियो।
हजुर,
छोरा चलाउनु हुन्न, नचलाऊ नचलाऊ बेटा, चलाउनु हुन्न ल।
यी किडनी दुइटै, अनि पिसाबको नली पनि बाङ्गो छ अरे, त्यो पनि अपरेसन गरेर पाइप जोड्नु पर्छ अरे। समस्यै समस्या छ।
पिसाबको नली पनि बाङ्गो छ अरे।
हजुर, यहाँ बाङ्गो देखाइरहेछ यहाँनिर किडनी सुन्निएको, पानी र पिप छ अरे भित्र, त्यो अपरेसन गर्नुपर्छ अरे दुइटै नभएर।
यो किडनी चाहिँ सुन्निएको पानी त्यो चाहिँ कसरी, मतलब त्यो दिशा टाइममा नभएर चाहिँ त्यहाँ जमेर किडनीमा प्रब्लम भएको हो कि?
हो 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 हो, अपरेसन नगरी हुँदैन अरे।
ए डाक्टरले त्यही भन्नुभयो?
अनि भदौमै गर्नुपर्छ भन्नुभयो। अब भएभरको रकम सबै सक्यो, अनि के गर्नु म्याडम? अब कतै
अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो त?
हामीले युट्युबमा हेरेर आएको म्याडम।
ए के सोचाइ राखेर आउनुभयो खास यहाँ आउँदाखेरि चाहिँ?
अब कतै मेरो बाबु बाँच्छ कि भनेर।
कसैले सहयोग गर्छ कि भनेर आउनुभएको?
हजुर हजुर,
ए ओके। उक्त भिडियो राखिसकिसकेपछि हामीलाई तत्कालै होइन, धेरै समय पछाडि केही सहयोगी महानुभावहरूले, सहयोगी मनको धनी व्यक्तित्वहरूले चाहिँ थोरै सहयोग पठाउनु भएको छ। उक्त सहयोग चाहिँ हामीले अगाडि नै पनि दिन खोजेको थियौँ, अझै आउँछ कि एकचोटि कलेक्सन गरेर दिउँ भनेर हामीले त्यो राखिराख्दाखेरि चाहिँ अब आएन नि त। नआइसकिसकेपछि अब यो चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ भनेर हामीले यो हस्तान्तरण गर्न गइरहेका छौँ। अहिले चाहिँ बच्चाको अवस्था कस्तो छ बुझ्दैछौँ, त्यो पछाडि हामी रकम हस्तान्तरण गर्दैछौँ है।
अवस्था त अब त्यस्तै छ नि। अब किडनीको उपचार पाइरहेको छैन पैसा नभएर। यो पेट पनि अहिले त सुनिन्।
ए पेट फुल्लिन थाल्यो, फेरि फुल्लिन थाल्यो।
हजुर, फुलिन्छ फुलिन्छ, औषधि सक्यो अनि ज्वरोहरू आउँछ, पेटहरू फुलिन्छ। यी
ओहो नि त हो, आया भएको छ बाबुलाई, आया भएको छ हो, आया भएको छ कि छैन?
हो भन्नु
कहाँ आया भएको छ भनिदिनु त, कहाँ आया भएको छ? चक्लेट खाने? नदिने, म नदिने हुन्छ कि नै? बोल्दैन है ऊ।
अलिअलि मात्र बोल्छ।
हो लिनु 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 लिनु, हजुरकै हो लिनु।
हजुर,
अब उसले लिनै छोड्यो। लिनु लिनु लु, साँच्चीकै दिन्छु अब चाहिँ। ल खाने खाने कि नखाने भन नि त, अनि दिन्छु। खाने खाने हो? मनपर्छ कि नै? मनपर्छ कि पर्दैन? ढन्टडान, लु खानुहोस्। हस्। ओके, उसले मतलब अहिले यो पेटहरू पनि फुल्लिन थालेको छ भनिसक्नु भएको छ होइन?
हजुर हजुर, भदौमै अपरेसन गर्नुपर्ने, तर अब पैसा नपुगेपछि यस्तो भएको।
पैसा नपुगेर चाहिँ त्यस्तो भयो।
हजुर, अनि हजुरहरूकोमा आएँ।
ओके। अनि यो मतलब दुख्ने, कराउने, रुने चाहिँ गर्छ कि नै?
गर्छ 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 गर्छ, एकछिन खेल्छ होइन, अनि फेरि उसलाई भित्र दुखेपछि रुन्छ, अनि बोक्नु मान्दैन, खानु मान्दैन।
धेरै गर्छ है? त्यो अहिले उपचार गराउनु नलगेको चाहिँ पैसै नभएरै हो।
त्यतिकै बसिरहेको छु।
बच्चा त रुइराखेको हुन्छ, तपाईँ एउटा आमा होइन, अनि बच्चा आफ्नो अगाडि रुइराख्दाखेरि त कसरी सम्हालेर बस्नुहुन्छ?
रुन्छ नि, रुन्छ रुन्छ,
गाह्रो हुन्छ होला है।
गाह्रो हुन्छ म्याडम, गाह्रो हुन्छ।
अब ऊ लग्नु भने उपचार गर्ने पैसा छैन।
हजुर, गाह्रो हुन्छ नि,
त तपाईँको श्रीमान पनि हुनुहुन्छ होइन?
हुनुहुन्छ।
के भन्नुहुन्छ त उहाँले चाहिँ?
अब के भन्नु, के न के अब त्यतिकै बस्नु। हजुर, पेटहरू पनि सुन्निन्छ।
सुनिएको छ है पुरै?
हजुर हजुर, त्यो किडनीको कारणले गर्दा दुइटै पिप र पानी जमेको छ अरे।
ए, पिप र पानीभित्रै जमिसकेको छ?
अनि हजुर, अनि त्यो अपरेसन गरेपछि चाहिँ मान्छे केही पनि हुँदैन अरे।
ए, ठिक हुन्छ अरे?
ठिक हुन्छ अरे।
ओके, अहिले तपाईँलाई म थोरै यहाँ सहयोग रकम आएको छ, म त्यो सहयोग रकम चाहिँ हस्तान्तरण गर्न जाँदैछु।
हुन्छ
पहिला चाहिँ म सहयोगी नामहरूको धन्यवाद स्वरूप उहाँहरूलाई चाहिँ यो उहाँहरूको नाम र रकम म खुलाउँदैछु। लीला गुरुङ हुनुहुन्छ पोखराबाट, उहाँले 2100 2100 पठाउनु भएको थियो। त्यस्तै गरेर माया गुरुङ हुनुहुन्छ पोखराबाट, गङ्गा र लक्ष्मीको जन्मदिनको उपलक्ष्यमा उहाँहरूको छोरीहरू होइन, गङ्गा र लक्ष्मीको बच्चाहरूको जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँले यो बाबुको लागि भनेर जम्मा 2000 रुपियाँ पठाइदिनु भएको छ। र त्यस्तै गरेर है युएसएबाट हुनुहुन्छ, उहाँले चाहिँ नाम नखुलाइदिनु भनेर भन्नुभएको छ, उहाँले चाहिँ 6000 रुपियाँ रकम पठाइदिनु भएको छ। त्यस्तै गरेर यो सुनिता श्रेष्ठ बेल्जियमबाट हुनुहुन्छ, उहाँले चाहिँ खास बाढी पीडितको लागि भनेर भन्नुभएको थियो। उहाँले अलिकति लेट पैसा पठाउनु भएको थियो, कलेक्सन गर्दा गर्दै लेट पनि भयो होला, अलिकति लेट पठाउनु भएको थियो। अनि त्यो रकम चाहिँ अरूलाई दिनुभन्दा पनि यो बच्चालाई चाहिँ एकदमै आवश्यक, अब बिचराको उपचार गर्ने औषधि खाने पैसा छैन भनिसकिसकेपछि हुन त यतिले केही नहोला, तर पनि उहाँलाई अलिकति थैथाप हुन्छ होइन, थोरै भए पनि भनेर चाहिँ मैले उहाँहरूको यो हुन्छ नि जम्मा अगाडि 10,100 रुपियाँ पैसा आएको रहेछ, त्यसमा यो सुनिता श्रेष्ठले बेल्जियमबाट पठाइदिनु भएको 15,000 जोड्यो भनेदेखि चाहिँ उहाँलाई अलिकति भए पनि राहत मिल्छ भनेर मैले उहाँलाई जोडेर एकमुष्ट पारेर चाहिँ टोटल 25,100 रुपियाँ रकम मैले उहाँलाई यो हस्तान्तरण गर्दैछु। यो चाहिँ बाबुको उपचारको लागि है। यो लिनुहोस् त पैसा।
हुन्छ, ल लिनुहोस् न।
हजुर लिनु बाबु, लिनु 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 लिनु। ल गर्नु, पैसा गर्नु त।
हुन्छ,
ठिक छ, 25,100 छ होइन पैसा।
ठिक छ। हजुर, ठिक छ।
ओके, यो चाहिँ सुन्दादीलाई म उहाँलाई इन्फर्मेसन दिन चाहन्छु। उहाँले जसलाई आवश्यक हुन्छ त्यसलाई दिँदाखेरि हुन्छ भनेर भन्नुभएको रहेछ, किनभने अलिकति लेट भएको भएर उहाँले उठाउन त बाढी पीडितको लागि भनेर उठाउनु भएको थियो, तर लेट पठाएको भएर जसलाई आवश्यक छ उसलाई दिनु भनेर भन्नुभएको छ रहेछ। सो यो बच्चाको एकदमै बिजोग होइन, अब त्यसले गर्दा पनि अलिकति थोरै भए पनि उहाँलाई राहत मिल्छ भनेर हामीले उहाँलाई हस्तान्तरण गरेको छौँ। र जति पनि सहयोगीदाताहरू हुनुहुन्छ, जसले हुन्छ नि 1000 2000 जसरी सहयोग गर्नुभएको छ, सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको सहयोगले सानो बच्चालाई निको हुन्छ कि अथवा केही हुन्छ कि भन्ने एउटा झिनो आशाको साथ होइन उहाँहरू आउनुभएको थियो र त्यसमा थोरै भए पनि हामीले मलम लगाउने कोसिस गरेका छौँ। के भन्नुहुन्छ दिदी?
मेरो छोरालाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद, अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ एकदमै भावुक भइसक्नु भएको छ, किनभने अब एउटा आफ्नो काखमा भएको बच्चा होइन, जो अब पीडाले गर्दाखेरि रुन्छ कराउँछ, तर एउटा आमा जसले काखमा राखेर बस्न विवश छ, किनभने उहाँसँग उपचार गराउने पैसा छैन होइन, त्योभन्दा विरक्त लाग्दो अथवा त्योभन्दा दुःखको पल के होला र होइन, एउटा आमाको लागि कति दुःख गरेर जन्मायो, तर अब उपचार गराउने बेलामा पैसा छैन, जुन बच्चा छटपटाइरहेको छ होइन, एउटा भोको बच्चा त आमाले देख्न सक्दैन, आफ्नो घाँसबाट कटाएर उसले चाहिँ आफ्नो बच्चालाई परिपूर्ति गर्छ भनिसकिसकेपछि अब एउटा रोग लागेर छटपटाइरहेको बच्चालाई हेरेर उहाँले कसरी बसिराख्नु भयो होला।
हजुर हो हो
तपाईँहरू आमा हुनुहुन्छ भने पक्कै पनि यो पीडालाई महसुस गर्नुहुनेछ। र अब हामीले धेरै केही नसके पनि जो सहयोगी दाताहरूले पठाइदिनु भएको छ सहयोग रकम चाहिँ हामीले उहाँलाई हस्तान्तरण गरेको छौँ। अब बच्चालाई औषधि नर्मली रेगुलर खुवाउने औषधि पनि सिद्धिएको भनेको हो, त्यो पनि खुवाउनु पाउनु भएको थिएन।
हजुर अह हजुर हजुर हजुर
अब त यसले त खुवाउन मिल्यो नि त होइन, रेगुलर औषधि दिनकै खुवाउनुपर्छ औषधि चाहिँ कतिवटा खुवाउनुपर्छ?
दिनकै खुवाउनु पर्छ, बिहान र बेलुका।
बिहान बेलुका? ए दिनमा दुईवटा।
हजुर दुई टाइमको छ। हजुर
अहिले त्यो पनि खुवाउने पैसा थिएन।
अह छैन,
कहिलेदेखि औषधि नखुवाएको?
असोजदेखि सकेको होला औषधि।
ए असोजदेखि सिद्धिएर औषधि नै खुवाउनु पाउनु भएको छैन होइन।
हजुर अनि पेटहरू सुन्निन थाल्यो।
खानेकुरा चाहिँ खान्छ उसले जे पनि है, मजाले खान्छ है, पच्दैन।
खान्छ खान्छ, पच्दैन,
टोइलेट चाहिँ गर्छ गर्न चाहिँ?
गर्नु त गर्छ, जस्तो खायो त्यस्तै दिशा गर्छ।
देखाउनु त त्यो दिशाघर कस्तो भयो अहिले? अस्ति नै त घाउ पाकेको थियो होइन, अहिले पनि त्यस्तै छ?
पाक्छ नि बेला बेला पाक्छ। हजुर पाक्छ
नि त।
पाक्छ
ए
पाक्छ नि, घाउ हो यी यो फोका फोका निस्किसकेको छ यी
यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ यो फेरि है, यो चाहिँ पछि चिरेर बनाएको होइन दिशाघर, पहिला दिशाघर यो दिशाघरै थिएन है।
सेतो यो पाक्नुलाई। हजुर हजुर यी रगतै निस्किन्छ
आमै नि त जहिले यस्तै हो,
जहिले यस्तै। अब कति हस्पिटल लानुपर्छ म्याडम,
कति दुख्छ होला है।
दुख्छ दुख्छ। हजुर दिशा अब दिशा गर्नु सकेन भने पनि हस्पिटलै लानुपर्छ, अनि बेडमा राखेर खुलाइदिन्छ, अनि फेरि पनि दिशा अड्कियो भने हस्पिटलै लानुपर्छ।
अहो नि त।
गाह्रो छ मेरो बाबुलाई त।
कति वर्ष भयो अहिले बाबु?
2 वर्ष। हजुर 2 वर्ष।
ए 2 वर्ष भयो, तर बोल्दैन है,
हजुर बोल्छ, अलिअलि बोल्छ।
अलिअलि बोल्छ।
हजुर रोगले गर्दा पनि होला।
खानु त कस्तो मजाले खाएको है, मिठो छ हो।
खानु त खान्छ तर अब पच्दैन, के गर्नु।
त्यही त।
तर पनि डाक्टरले अब खर्च पुग्यो भने बाँच्छ भनिरहेछ।
कति लाग्छ अरे खर्च चाहिँ?
त्यस्तै 2-3 लाख अब बेडमा राख्नु पर्यो अरे। अब चिरफार औषधिले नै साह्रै छिनाउँछ, औषधि नै साह्रै महँगो। अनि 7,000 अनि एकचोटिकै अनि बिहानको औषधि इन्जेक्सन दिँदै 7,000 8,000 को बिल आउँछ। अनि फेरि बेलुका फेरि अनि आइसियुमा राख्छ, आइसियुको भिन्नै औषधि।
भनेपछि त खर्च त निकै चाहिने रहेछ है।
लाग्छ। हजुर लाग्छ।
कसरी मेन्टेन गरिराख्नु भएको छ खर्च, कसरी म्यानेज गरिराख्नु भएको छ?
अब खै अब यसरी नै अलिअलि अलिअलि म्याडम।
कलेक्सन गर्दै अरूले पनि सहयोग गरिराख्नु भएको छ?
अह छैन।
गर्नु भएको छैन है। यो पहिले सहयोग हो तपाईँहरूलाई।
हजुर छैन।
के भन्नुहुन्छ अन्तिममा?
मेरो छोरालाई सहयोग गर्नु हुनेहरूलाई धन्यवाद, अनि यता गङ्गा म्याडमलाई पनि धन्यवाद। अनि मलाई खासै बोल्नु पनि आउँदैन, सक्दो सहयोग गरिदिनु होला। अनि मात्रै मेरो छोरा बाँच्छ अरे, उसको किडनीको दुइटै पानी र पिप जमेको छ अरे, अनि अपरेसन नगरी हुँदैन अरे भन्नुभएको छ डाक्टरले। सहयोग गरिदिनु होला अलिअलि थोथोरै।
ओके, पक्कै पनि दर्शकबिन उहाँ एउटा आमा हो, उहाँको भनाइको शैली नमिल्ला अथवा भित्र भएको कुराहरू सबै व्यक्त गर्न नसक्नु होला, सबैमा त्यो क्षमता पनि हुँदैन। उहाँहरू पहाडदेखि आउनुभएको, फेरि पहाडबाट आउने बित्तिकै हेपेर बोल्यो भनेर नभन्नु होला, सबैको आफ्नो क्षमता हुन्छ। उहाँले त्यो आफूलाई भित्र भएको पीडा व्यक्त गर्न सक्नु भएको छैन, तर मैले उहाँलाई देखिरहेको छु आफूलाई कन्ट्रोल गरिराख्नु भएको छ। स्टिल अहिले पनि आँखामा उहाँको आँसु चाहिँ टिलपिलाइरहेको अवस्था छ। पक्कै पनि तपाईँ हामी आफै नै विचार गरौँ न, एउटा बच्चा आफूले 9 महिनासम्म कोखमा राखेर बल्ल बल्ल जन्म दिएको बच्चा आफ्नो काखमा छटपटिराखेको छ, पीडाले रोगले रुइरहेको छ, तर एउटा आमाले केही गर्न सकेको छैन भनेपछि त्यो आमाको अवस्था कस्तो होला त्यो हामीले महसुस गर्न सक्छौँ। यो सानो बाबु जुन छ यो भोलि गएर ऊ नै देशको कर्णधार पनि हुनसक्छ, के त भोलि ऊ यहाँ देशको राष्ट्रपति होइन, प्रधानमन्त्री अथवा देशको सच्चा नागरिक, एउटा देशप्रेमी एउटा नागरिक पनि बन्न सक्छ। सो त्यसमा चाहिँ तपाईँहरूले हातेमालो गरिदिनु भयो भनेदेखि उसको जीवनलाई उहाँले बचाउन सक्नुहुन्छ, नत्र भनेदेखि चाहिँ उहाँहरूको अवस्था एकदमै अहिले औषधि खुवाउने पनि पैसा छैन भनेको सुन्दा झन् मलाई एकदमै त्यो पीडा भयो होइन। सो जसलाई सहयोग गर्न मन छ सहयोग गरिदिनु होला, उहाँहरूलाई प्रत्यक्ष उहाँहरूलाई डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, हाम्रो थ्रुबाट गर्न पनि सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँको नम्बर पनि भनिदिनु राख्नुहोस्। तपाईँको नम्बर थाहा छ तपाईँलाई?
ल हजुर, म त थाहा छैन, म
थाहा छैन? ल नम्बर चाहिँ हामी त्यहाँनिर छ होइन, उहाँको नम्बर राखिदिनु होला भिडियोमा। अनि ब्याङ्क अकाउन्ट छ कि छैन?
ल छैन।
त्यो पनि छैन?
अह
ए केही खोलेकै छैन?
अह
अहिले बाबुकै लागि मात्रै काठमाडौँ बस्दै हुनुहुन्छ?
बाबुकै लाग्यो, कति दुःख गरेर, कति महँगी छ काठमाडौँ ठाउँमा, गाह्रो छ म्याडम।
त्यही त हो। ओके, हुन्छ हुन्छ, हस् ल सेयर गरिदिनु होला, तपाईँहरूले सक्नुहुन्छ सहयोग गर्नुहोस्, नसके सेयर गरेर सहयोगी मनसम्म पुर्याउनको लागि पनि सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। बाबुको चाँडो रोग निको होस्। अब औषधि किन्ने पैसा छ, औषधि किनेर चाहिँ खुवाउन थालिहाल्नु है त।
हजुर हजुर, हुन्छ
हस्, बाई गरिदिनु बाबु, बाई बाई। उता हेरेर गरिदिनु, उहाँ हेरिदिनु, उता अङ्कल आन्टीहरूलाई बाई गरिदिनु, उता माया गरिदिनु, माया गरिदिनु, हाँसिदिनु एकपल्ट, हाँस्नु, बाई। उसले माया गरे गरे गर्ने भयो। हस्, चाँडो निको हुनु, हस् हस् भन, हस् भन, हस् भन।
हुन्छ।
अनि त चाँडो निको हुनु ल, हुन्छ। ए नि त हेर यस्तो बच्चा। हस् ल।